नमस्ते, म उमेश परियार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत छ। सर्वप्रथम आजका प्रमुख समाचारहरू। कालेबुङ जिल्ला पुलिस अनि जिल्ला प्रशासनको आयोजनामा आजबाट 2 महिनाव्यापी सेफ ड्राइभ सेभ लाइफ अभियानको आरम्भ। कालेबुङ जिल्लामा गत 3 वर्षदेखि यता सडकमा हुने दुर्घटनामा कमी आएको पुलिस अधीक्षक हरिकृष्ण पाईको जानकारी। दुर्घटनादेखि बाँच्न पुलिस र प्रशासनले मात्र पहल चालेर नहुने, यसको निम्ति सबै मानिसहरू सचेत बनेर अघि आउनुपर्ने जिल्लापालको अपिल। अर्कोतिर कालेबुङ जिल्ला पुलिसद्वारा राष्ट्रिय राजमार्ग 10 मा निशुल्क आँखा जाँच शिविर सम्पन्न। आज एड्स दिवस, दार्जिलिङ जिल्ला अस्पतालको टिबी अनि एड्स विभागद्वारा गरियो पालन। कोरोना भाइरसको अर्को नयाँ भेरिएन्ट ओमिक्रोनलाई मध्यनजर राख्दै पश्चिम बङ्गाल सरकारले जारी गर्यो 30 नोभेम्बरदेखि 15 दिसम्बरसम्म कोभिड रेस्ट्रिक्सनको नोटिस। यस अवधि राति 11 बजेदेखि बिहान 5 बजेसम्म वाहनहरूमा प्रतिबन्ध लगाइएको जिल्लापाल आर विमलाको भनाइ। सडकको दुरावस्थाले आज बाख्राकोटवासी तृणमूलको अगुवाईमा ओर्ले आन्दोलनमा, गरे चक्का जाम। अनि पत्रकार रुद्र कार्की पत्रकारिता सम्मान 2021 ले सम्मानित। कालेबुङ जिल्ला पुलिस अनि कालेबुङ जिल्ला प्रशासनको संयुक्त आयोजनामा आजबाट 2 महिनाव्यापी सेफ ड्राइभ सेभ लाइफ अभियानको आरम्भ भयो, जसको उद्घाटन थानाडाँडा परिसर त्रिकोण पार्कबाट एउटा कार्यक्रम गरी आरम्भ गरियो। कार्यक्रममा जिल्लापाल आर विमला आइएएस, पुलिस अधीक्षक हरिकृष्ण पाई आइपिएस, जिल्ला लिगल सेलका जज विशाल मग्रान्ती अनि नगरपालिका चेयरम्यान रवि प्रधान विशेष अतिथिका रूपमा उपस्थित थिए। जहाँ सम्बोधन राख्दै पुलिस अधीक्षक हरिकृष्ण पाईले बङ्गालको अन्य जिल्लाहरूभन्दा कालेबुङ जिल्लामा गत 3 वर्षदेखि यता सडकमा हुने दुर्घटनामा कमी आएको जनाएका छन्।
मूल मुद्दा छ पब्लिक को अवेयरनेस बढ़ाना, कि मतलब ये है कि अभी कालिम्पोंग का रोड ट्रैफिक एक्सीडेंट का अगर डाटा देखेंगे तो Kalimpong is among the few districts in West Bengal which could actually reduce the number of road traffic accidents in the last 3 years. But मैं ये बोलना चाहूँगा कि अभी इससे और आगे बढ़ना है तो हमको लोगों को पब्लिक का कोऑपरेशन, अवेयरनेस नहीं रहने से, खाली पुलिसिंग से या प्रशासन का इंटरफियरेंस के बाहर ड्राइवर्स का भी, गाड़ी का पैसेंजर्स का भी, सबका बहुत बड़ा रोल होता है। जैसे टू व्हीलर्स चला में बैठने का टाइम में पीछे भी हेलमेट पहन के बैठना, सीट बेल्ट पहन लेना, जो छोटा छोटा एक हर एक नागरिक का जो काम होता है वो अगर ठीक से पालन नहीं होगा then मतलब और भी एक्सीडेंट्स आगे कम करने का बहुत कम संभावनाएं रह जाएंगी, क्योंकि मतलब प्रशासन की तरफ से एक लिमिट तक ही हम लोग एक्सीडेंट कम कर सकता है। उसके बाहर का जो रोल है, every driver, every passenger himself should be a vigilant person, then only we can reduce the accidents.
त्यही जिल्लापालले आफ्नो सम्बोधन राख्दै दुर्घटनादेखि बाँच्न पुलिस र प्रशासनले मात्र पहल चालेर नहुने, यसको निम्ति सबै मानिसहरू सचेत बनेर अघि आउनुपर्ने अपिल गरेकी छन्।
हर एक एडमिनिस्ट्रेशन से नहीं होगा, पुलिसिंग से नहीं होगा। Each and everyone should give their best to this because everyone may become a potential victim in any kind of accident. इसलिए हम लोग अपने आप को ठीक करना है। रोड क्रॉस करने में even while we are pedestrians, वो क्रॉस करने के समय में जो डेजिग्नेटेड प्लेस है वहाँ क्रॉस करना है। ये बच्चों को भी सिखाना है। Each and everyone should follow the rule. I request everyone to follow the traffic rules. Thank you.
कार्यक्रम अवधि मानिसहरूलाई जागरुक गराउन सहरमा सचेतना र्याली पनि सम्पन्न गरिएको छ। अर्कोतिर दोस्रो चरणको कार्यक्रममा कालेबुङ जिल्ला पुलिसले राष्ट्रिय राजमार्ग 10 अन्तर्गत लाबरबोटेमा निशुल्क आँखा जाँच शिविरको आयोजना गरेको थियो। सेफ ड्राइभ सेभ लाइफ अभियान अन्तर्गत चालकहरूको सुरक्षालाई ध्यानमा राख्दै राष्ट्रिय राजमार्ग 10 मा सिलगढीको ग्रेटर लायन्स क्लबको तकनिकी सहयोगमा आँखा जाँच शिविर सम्पन्न गरेको हो। लाबरबोटेको पुरानो सेलटेक्स कार्यालय भवनमा सम्पन्न शिविरमा राजमार्गमा वाहन हाँक्ने चालकहरूको निशुल्क आँखा जाँच गरिएको छ। शिविरमा कालेबुङ जिल्ला पुलिस अधीक्षक हरिकृष्ण पाई मुख्य अतिथिका रूपमा उपस्थित थिए। शिविरबारे उनले जानकारी गराउँदै राजमार्गको यातायात अवधि चालक।
अनि यात्रीहरूको सुरक्षालाई ध्यानमा राख्दै डिस्ट्रिक्ट रोड सेफ्टी कमिटी गठन गरिने अनि यसै कमिटीले पहल चाल्ने भएको जनाएका छन्।
एक्सीडेंट ऐसे ही हो रहा है, कहीं जगह आपका ये क्रॉस बैरियर नहीं है सेफ्टी के लिए, ये सब चीज़।
वही मैं बोल रहा हूँ, अभी हम लोग सर्वे करके रोड में कहाँ का इश्यूज है वो आइडेंटिफाई करके we will place it before district road safety committee. उसमें जितना तक एड्रेस कर पाएंगे हम लोग कंसर्न डिपार्टमेंट को वो वाला हम लोग ये कर लेंगे, ठीक। They are all part of road safety committee.
शिविरमा चालकहरूसितै पुलिस अधीक्षक लगायत सम्पूर्ण पुलिस अधिकारी, कर्मचारी अनि राफ्टिङका सदस्यहरूले पनि आफ्नो आँखा जाँच, सुगर जाँच गराएर शिविरको लाभ उठाए। कार्यक्रममा कालेबुङ चालक महासङ्घको पनि सहभागिता थियो। सङ्गठनका अध्यक्ष महेन्द्र गुरुङले पुलिसको उक्त पहलको सराहना गर्दै चालकवर्गको निम्ति यो एउटा धेरै लाभदायक कार्यक्रम रहेको बताए।
हामी कालिम्पोङ चालक महासङ्घको तर्फबाट भन्नुपर्दा एकदमै सराहनीय कार्य हो। धेरै चालकहरू देख्यौँ कि क्याट्र्याक्ट भइराखेको, राति नदेख्ने राम्रोसँग, किन चालकहरूको व्यस्तताले गर्दाखेरि पनि बाटोको अवस्था यस्तो छ।
अर्कोतिर पुलिसको उक्त पहललाई चालकहरूले सराहना गरे। यस साथै चालकहरूले हाइवेको जीर्ण बाटोको समस्याले आफूहरूले धेरै असुविधा झेल्नु परिरहेको पनि बोध गर्दै यसको निम्ति पनि प्रशासनले पहल चालिदिनु पर्ने अपिल गरेका छन्।
आँखामा चाहिँ केही समस्या छैन त्यस्तो चाहिँ। अहिले आँखा चेक गर्दाखेरि चाहिँ मेरो भित्र आँखाको त्यहाँ चाहिँ एउटा के के जिनिस भन्ने छ, हजुर, हो त्यसको लागि चाहिँ रेफर गरिदिनु भयो।
ठिकै हो, अब आँखा जाँच गरे अब चस्मा पनि दिन्छु भन्दैछ, ड्राइभरको लागि गरेको होला जस्तो लाग्यो। ठिकै हो, राम्रै हो।
असुविधा अहिले त बाटो त राम्रै छैन, त्यसको कारण त धकधक हुन्छ अलिक। पुलिसले त ठिकै छ सबै।
हामीलाई हिँड्नु साह्रो परिसक्यो। अब यत्रो वर्ष भयो, अहिले रेलवे पनि आयो, रेलवेले अथवा रेलवेले टालटुल गरिदिँदैछ, रम्फूतिर गरिदिँदैछ। अब यो पिडब्लुडीले लिएको छ, पिडब्लुडीले केही गरेको छैन। बाटोहरू पुरा खराब छ, हामीले ड्राइभर मान्छेलाई हिँड्नु साह्रो भइसक्यो। अब हाम्रोबाट ट्याक्स त लिन्छ, त्यो ट्याक्सको अनुसार बाटै छैन। अन्त के दुर्घटना भयो भने ड्राइभर मातेको थियो, उयो भयो भन्ने त्यति मात्रै जाँदैछ।
यता शिविर सम्पन्न गर्नमा डिवाइएसपी विनोद छेत्री, कालेबुङ ट्राफिकका पुलिस अधिकारीहरू, राजमार्गका पुलिस कर्मचारीहरू अनि सिभिक भोलिन्टियरहरूको सहयोग थियो। आज दार्जिलिङ जिल्ला अस्पतालमा विश्व एड्स दिवसको अवसरमा टिबी अनि एड्स विभागद्वारा विश्व एड्स दिवस पालन गरिएको छ। अस्पतालका उच्च पदाधिकारी सुषमा छेत्रीले यसबारे अधिक जानकारी दिँदै दिवस पालन गर्नुको मुख्य उद्देश्य नै पहाडबाट यो घातक रोगलाई मुक्त गराउनमा मानिसहरूलाई यसबारे जागरुकता गराउनु रहेको बताइन्।
यसलाई हामीले मिलेर नै हामी एउटा प्रण लिएर है यसलाई अब हुन्छ नि, यसलाई एटलिस्ट सक्सेसफुल गरेर एलिमिनेट चाहिँ गर्नु सकौँ, यो जुन चाहिँ डिस्क्रिमिनेसन छ यसलाई चाहिँ हटाउनु सकौँ भन्ने हामीलाई एउटा विश्वास छ है। आजदेखिको धेरैवटा यसलाई अवेरनेस गरेर हाम्रा यहाँ दाजुहरूले धेरै नै यति राम्रो प्रोग्राम गरेर अलिकति नलेजेबल हुन्छ नि, नलेज दिने काम गर्नुभएको छ। आशा छ यसले धेरै नै बुझ्छन् होला पब्लिकले भन्ने।
कोरोना भाइरसको अर्को नयाँ भेरिएन्ट ओमिक्रोनलाई मध्यनजर राख्दै पश्चिम बङ्गाल सरकारले राज्यमा 30 नोभेम्बरदेखि 15 डिसेम्बरसम्म कोभिड रिस्ट्रिक्सनको नोटिस जारी गर्दै वाहनको चलाचल राति 11 बजेदेखि बिहान 5 बजेसम्मको लागि प्रतिबन्धित गरिएको छ। केही विशेष यातायात अनि कार्यहरूलाई भने छुट दिएको छ। यसबारे अधिक जानकारी दिँदै जिल्लापाल आर विमलाले सबैलाई मास्क अनिवार्य रूपमा लगाइदिने अनि शारीरिक दूरी बनाइराखिदिने अपिल गरेकी छन्।
There is a new variant of COVID virus has been detected. On that basis, एक next restriction order has been issued by the state government. इसीलिए वो जो 11 PM to 5 AM in the morning वो जो restriction रहेगा, that will continue for next 15 days till next direction is been given by the government. And अभी स्कूल सभी खुला है, all the institutions are open. जो भी इंस्टीट्यूशन ओपन है वहाँ कोविड नॉर्म्स फॉलो करना एंड मास्क पहनना, फिजिकल डिस्टेंसिङ मेंटेन करना, हैंड हाइजीन मेंटेन करना, इसका प्रोविजंस रखना, ये सभी वो इंस्टीट्यूशन हेड के ऊपर हम लोग वो रिस्पॉन्सिबिलिटी देते हैं। As per the notification they should take all measures to follow COVID protocol. इसमें कोई वायलेशन होगा, civil and police administration will take necessary steps. After a long time, all these restrictions has been gradually opened only to maintain a normal life. But still, All public are requested to follow the COVID protocol. अभी हम लोगों का वैक्सीनेशन भी अराउंड 88% हो चुका है कालिम्पोंग डिस्ट्रिक्ट में। सेकेंड डोज वैक्सीनेशन भी उसमें जो फर्स्ट डोज लिया है उसमें 80% क्रॉस हो चुका है। But still the protocol has to be followed because in the wake of new variant हम लोगों को पता नहीं है उसका इम्पैक्ट क्या रहेगा। So we request everyone to follow the mask and hand hygiene protocol. इसमें वायलेसन होगा, the public will get affected. Once it starts spreading, then it will become very difficult to control. So once again, we are requesting the public to follow all the COVID protocols.
बाग्राकोटमा मूल सडक र लिङ्क रोडको अविलम्ब निर्माण गरिनुपर्ने माग गर्दै टिएमसीले आज बाग्राकोटमा चक्काजाम गरेको छ।
वन्दे मातरम, वन्दे मातरम, वन्दे मातरम, वन्दे मातरम। तृणमूल कांग्रेस जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। तृणमूल कांग्रेस जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। तृणमूल कांग्रेस जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। बाग्राकोटमा छिटो भन्दा छिटो यो रोड बनेको हुनै पर्छ, हुनैपर्छ, हुनैपर्छ। बाग्राकोटमा लिङ्क रोड हुनै पर्छ, हुनैपर्छ, हुनैपर्छ। तृणमूल कांग्रेस जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। चियाबगान तृणमूल मजदुर युनियन जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। वन्दे मातरम, वन्दे मातरम। चियाबगान तृणमूल कांग्रेस मजदुर युनियन जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
र यो अहिले ठप्प गर्नुभयो, बन्द गर्नुभयो, किन बन्द गर्नुभयो?
यसको कारण दुई तिनवटा छ। हेर्नुहोस्, हामीले विगत दिन पनि हामीले तपाईँको इलेक्सनको अगाडि हामीले एउटा स्ट्राइक गरेको थियौँ। त्यतिखेर पनि हामीले एउटा यहाँनिर यो बाटोको माग गरेको थियौँ। हामीलाई मिनामोडदेखिको लिएर बरगाछसम्म एउटा बाटो चाहिन्छ भनेर। जुन चाहिँ बाटो अहिले चलिराखेको छ, यो बाटोको जर्जर स्थिति तपाईँले हेरिराख्नु भएको छ। र बरगाछदेखिको लिएर कोइला कम्पनीसम्म पिडब्ल्युडीले बनायो र यो रोड अहिले न एमएसको भन्छ, न पिडब्ल्युडीको भन्छ, न जिल्ला परिषदको भन्छ, यो रोड बनिएको छैन। अन्त अब यसमा अहिले हजारौँ हजारौँ गाडी कुदिराखेको छ, ओभरलोड माल लिएर कुदिराखेको छ र बाटोको स्थिति यस्तो जर्जर भइसकेको छ, एकजना पेसेन्ट पनि कोही पनि यहाँबाट सुचारू रूपले जानु सकेको छैन। त हाम्रो भनाइ चाहिँ के छ भनेदेखिको जुन चाहिँ तपाईँको ओभरलोड गाडी चल्छ, त्यो ओभरलोड गाडी चाहिँ बाटो बनाएपछि पनि ओभरलोड चाहिँ युज नगर्नु, किनभने असुविधा जनतालाई हुन्छ, त्यो कन्स्ट्रक्सन कम्पनीलाई हुँदैन जसले काम गरेर जान्छ। यसले टिस्टाको मेटेरियल, एप्रुभ भएको मेटेरियल र भुटानको मेटेरियलले मात्रै आफ्नो कन्स्ट्रक्सन गर्दैछ। हाम्रो आँखाले हामी देखिरहेछौँ र अहिलेसम्म उनीहरूले राम्ररी काम गरेको हामीले जहाँसम्म हामीले पत्तो लागेको छौँ। रानी र भुटानले चाहिँ क्रसर वहाँनिर कसरी बसायो त फेरि त्यो मेटेरियल कसरी युज गर्दैछ पहाड खनेर, त्यसको पनि विवरण हामीलाई चाहियो। एनएचआइडिसिएलले के हेर्दैछ?
नमस्कार, हामी छौँ बाग्राकोटको यो मूल यो बाग्राकोटको रोडमा, पिडब्ल्युडीको रोडमा, अहिले फ्याक्ट्रीभन्दा अगाडि छौँ र अहिले केही बेर अगाडिसम्म यहाँनिर चक्काजाम भएको थियो। धेरै कम्पनीका गाडीहरू दुवैतर्फ रोकिएर निकै अस्तव्यस्त खाले स्थिति बनेको थियो र यो बाग्राकोट तृणमूल काङ्ग्रेस अञ्चल कमिटीबाट जुन चाहिँ अहिले चक्काजाम गरिएको थियो र चक्काजाम गर्नुको खास उद्देश्य चाहिँ यो जुन चाहिँ सडक छ, यो सडक बाग्राकोटको मेन रोड, बाग्राकोटका सम्पूर्ण बासिन्दाहरू यही सडक भएर आउजाउ गर्छन् र अहिले कम्पनीको काम पनि अगाडि बढिरहेकोले गर्दा त्यो पुरा नभइसकेकोले गर्दाखेरि कम्पनीको सम्पूर्ण गाडीहरू जति पनि कन्स्ट्रक्सनको लागि चाहिने चिजहरू एकदम भारी भरकम लोड गरेको गाडीहरू 16 चक्के, 12 चक्के, 8 चक्के गाडीहरू यही रोड भएर एकदम ओभरलोडेड गाडीहरू हिँडिराख्ने र सडकको अवस्था भने चाहिँ यस्तो छ कि एकदम कहीँ पनि अलकत्राको नामो निशान छैन। यस्तो खाले सडक चाहिँ छिटोभन्दा छिटो बनाउनुपर्छ, किनभनेदेखि यो सडकको कोही माइबाप छैन भने जस्तो अवस्था बाग्राकोटले 10 वर्षदेखि यता भोगिरहेको छ। नेसनल हाइवेको काम भइरहेको छ, यो एकदमै राम्रो प्रकारको, सही प्रकारको, गुणस्तरीय रूपमा हुनुपर्छ ताकि त्यो निर्माणले गर्दाखेरि बाग्राकोटवासीलाई सँगसँगै बस्तीका बासिन्दाहरूलाई पनि प्रतिकूल असर नपरोस् भन्ने इत्यादि डिमान्डहरू राखेर यहाँनिर चक्काजाम गरिएको थियो र अहिले अब यो सडक निर्माणको एउटा प्रत्याभूत एउटा खास तारिक नदिउन्जेल सम्बन्धित विभाग अनि जो एनएच का अफिसियलहरूले नदिउन्जेलसम्म चाहिँ यो चक्काजामको यो कार्यक्रमलाई लगातार रूपमा जारी राख्ने घोषणा उहाँहरूले गर्नुभएको छ। हेरौँ यो अब सडकले काँचुली फेर्ने हो अथवा नयाँ रूपमा आउने हो, एकदम चकाचक यहाँबाट गाडीहरू सरासर हिँड्न पाउने हो अथवा यो सडकको अवस्था यही नै रहने हो, त्यो आउँदो दिनले तय गर्नेछ।
विगत लामो समयदेखि पत्रकारिता क्षेत्रमा कार्य गर्दै आइरहेका पत्रकार रुद्र कार्की पत्रकारिता सम्मान 2021 ले सम्मानित भएका छन्।
पत्रकार रुद्र कार्की पत्रकारिता सम्मान 2021 ले सम्मानित भएका छन्। विगत लामो समयदेखि पत्रकारिता क्षेत्रमा कार्य गर्दै आइरहेका पत्रकार रुद्र कार्की पत्रकारिता सम्मान 2021 ले सम्मानित भएका छन्। कालेबुङ जिल्लाको अनन्त साहित्यिक संस्थान मिसन हिलले उनलाई उक्त सम्मानले सम्वर्धित गरेको छ। मिसन हिलको सामुदायिक भवनमा 28 नोभेम्बरमा स्वर्गीय डाक्टर महावीर छेत्री मञ्चमा आयोजित सम्वर्धना एवं साहित्यिक कार्यक्रम माझ उनलाई सम्मान गरिएको थियो। विगत 27 वर्षदेखि पत्रकारिता क्षेत्रमा सेवा पुर्याउँदै आएको कारण उनलाई सम्मान जनाइएको घोषणा संस्थाका सचिव तथा युवा साहित्यकार रिपन रोसुरीले जनाए। यसको अतिरिक्त उनले राष्ट्रिय पत्रकार संगठनहरूमा पुर्याएको योगदान अनि क्षेत्रको पत्रकारिताका समस्याहरू र विकासका निम्ति राष्ट्रिय स्तरमा गरेको कार्यको मूल्याङ्कन गर्दै सम्मान जनाइएको संस्थाका सदस्य विनोद गौतमले बताए। कालेबुङ प्रेस क्लबका सचिव अनि इन्डियन जर्नलिस्ट युनियनको राष्ट्रिय कार्यकारी समितिका कार्यकारी सदस्य समेत रहेका विगत 3 दशकदेखि गरिरहेकोले यसको मूल्याङ्कन गर्न सम्मान गरिएको उनले बताए। सामाजिक कार्यकर्ताद्वय डिबी छेत्री अनि मणिकुमार राईको बाहुलीबाट खदा, ढाका टोपी, सम्मानपत्र अनि स्मृति चिन्ह प्रदान गरी सम्मान जनाइयो।
मणिकुमार छेत्रीको बाहुलीबाट खदा साथै प्रदान हुन गइरहेको छ।
उक्त कार्यक्रमको अध्यक्षता मिसन हिल प्राथमिक पाठशालाका भूतपूर्व प्रधानाध्यापक एनके छेत्रीले गरेका थिए भने विशिष्ट अतिथिका रूपमा डुवर्स नेपाली साहित्य समितिका अध्यक्ष तथा बाग्राकोट उच्चतर माध्यमिक विद्यालयका भूतपूर्व शिक्षक सीतम कुमार मोक्तान अनि युद्धवीर निम्न बुनियादी पाठशालाका भूतपूर्व प्रधानाध्यापक तथा साहित्यकार कोविन्द परियार रहेका थिए। उक्त कार्यक्रममा चियाबारीमा हुर्किएर दिल्लीको संसदको सचिवालयमा नेपाली भाषा विशेषज्ञ जस्तो गरिमामय पदमा पुग्न सकेका साहित्यकार सुरज खड्कालाई पनि सम्मान जनाइयो। उनले क्षेत्रको नाम रोशन गर्न गरिएको पहलको कदर गर्दै यसरी सम्मान जनाइएको थियो। यसरी नै संसद भवनमा नै सेक्सनल अफिसरको पदमा आसीन रञ्जना छेत्रीलाई पनि सम्मान जनाइयो। चियाबारीको छोरो भारतीय सेनामा कर्नल पदमा पुगेका विवेक छेत्री, समाचार वाचिका रेणु रिजाल, पश्चिम बङ्गाल सरकारद्वारा शिक्षा रत्न पुरस्कारले सम्मानित युद्धवीर उच्चतर माध्यमिक विद्यालयका प्रधानाध्यापक सञ्जय बराइली, गोरुबथान म्याराथनका संस्थापक विशाल परियार अनि डाक्टर महावीर छेत्रीकी आमा धनमाया छेत्रीलाई सम्मान जनाइएको थियो।
हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।